हेलो हाई नमस्ते सबैजनालाई स्वागत छ हिजो अस्तिको भन्दा फरक भिडियोमा। आज पनि तपाईँको माझमा हामी सिस्नो र आटो खाने भन्ने योजनाका साथ सिस्नो टिप्न आयो। हाम्रो घरदेखि ठ्याक्कै हो र हाम्रो कोठादेखि ठ्याक्कै हो र, घर त नभनौँ, कोठादेखि ठ्याक्कै हो र सिस्नो टिप्न आयो। त्यसपछि हामी सिस्नो टिप्दैछौँ। तपाईँ हेर्न सक्नुहुन्छ सिस्नो चाहिँ अलिक माथि माथितिर पनि थियो दिन त खासै राम्रो थिएन, यता चाहिँ कस्तो राम्रो रहेछ कि नि।
हजुर,
त्यसपछि हामी चाहिँ सिस्नो खाने भनेर चाहिँ टिप्न आएका छौँ। जहाँसम्म लाग्छ भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। हामी साँझ सिस्नो र आटो खाएको भिडियो पनि देखाउने छौँ भन्दै अहिले यहाँनिर स्थगित गरौँ। त्योभन्दा अगाडि सिस्नो देखाउनु न यता तल कस्तो राम्रो कि नि, यता यता पनि छ फेरि।
कति राम्रो सिस्नो छ। हामीलाई फेरि के हो के हो, जहाँ बसे पनि खाइहाल्ने कि जे देख्यो त्यही खान मन लाग्ने होइन र।
नि त सिस्नो भन्ने बित्तिकै चाहिँ मलाई एकदमै मनपर्ने हो कि, एकदमै मनपर्छ सिस्नो आटो।
कहिल्यै सिस्नो खान
कतिपयले ढिँडो भन्नुहुन्छ होला, हामी त आटो भन्छौँ फेरि। एकदमै मनपर्छ मलाई। धेरै भयो, 2 हप्ता जति भयो आटो नखाएको। कस्तो राम्रो सिस्नो छ हेर्नु। यता माथि माथि फेरि साग पनि रहेछ हो,
साग। अब यसलाई घर लगेर हामीले पकाएर अनि त्यस पछाडि देखाउने छौँ भन्दै छुट्टिन्छौँ।
तपाईँलाई देखाउने छौँ भन्दै। लौ साथीहरू, अब यो सिस्नालाई यसरी पानी राख्ने होइन, खासै फोर्दैन होला, राम्रो राम्रो ठाउँमा टिपेको थियो हामीले। त्यसपछि यस्तो बनाइसकेपछि अब यहाँनिर चाहिँ यस्तो बनाइसकेपछि अब चाहिँ यहाँनिर किरासिराहरू कतै केही भएपछि चाहिँ सजिलो हुन्छ कि भनेर चाहिँ हामी यसरी फेच्ने गर्छौँ। त्यसपछि झर्छन् कि अलिअलि किराहरू फोहोरहरू भयो भने जान्छ नि त। यो ठुलो भाँडामा राखेपछि अलिक थोरै पानी राखेँ म ल। त्यसपछि यसरी राख्ने, अनि त्यसपछि चाहिँ यसरी राखेपछि थोरै धुलो। आजभोलि सिस्ना खाने सिजन भएर पनि होला धेरै खान मन लागिरहेको छ, देख्दै खाउँ खाउँ लाग्ने। त्यसपछि यहाँ चाहिँ प्रेसर कुकर छ, यसमा पानी जम्मा गरेका छौँ कि हामी। यो खास गरी उम्लिने टाइम हो, तर उम्लेकै छैन फेरि। यसरी हाल्यौँ सिस्नोलाई। त्यसपछि हामी यसरी राख्यौँ, एक प्रेसर कुकर भयो। खास गरी यहाँ मैया साबुरले चाहिँ सिस्नो आटोहरू खानु हुँदैन, एक्लै हो मैले खाने, तर जे यस्तो भयो भने खाइहाल्छु फेरि म। त्यसपछि यसरी टेकाइदिउँ हामी। आसमा अब पानी उम्लिन उम्लिन लागिरहेछ। यस्तो छ, पाक्दैछ ग्यासमा, यस्तो छ यहाँ अवस्था। यो ग्यास चाहिँ अलिक माथि उसमै हुन्थ्यो, आज चाहिँ आटो पकाउने भनेर तल बनाएको। त्यसपछि यसलाई चाहिँ हामी अनि त्यसपछि यसलाई चाहिँ हामी यसरी सिटी लगाइदिउँ, यसरी सिटी लगाइदिउँ। अब यो चाहिँ पाक्छ केही समयपछि, तपाईँलाई देखाउँछु।